अपाङ्गता भएका व्यक्तिलाई बस नरोक्ने चालक कारबाहीमा प्रहरीको कडा निर्देशन। दक्षिण पोखराको लेखनाथमा अपाङ्गता भएका व्यक्तिलाई सार्वजनिक यातायातमा चढाउन नमान्ने बस चालकलाई प्रहरीले कारबाही गरेको छ। लेखनाथ क्षेत्रमा एक बौद्धिक अपाङ्गता भएका व्यक्तिले बस रोक्न सङ्केत गर्दा पनि चालकले बस नरोकी हुइकाएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। आफूमाथि भएको विभेदपूर्ण व्यवहारको पीडितले भिडियो मार्फत नै सार्वजनिक गुनासो गरेपछि कास्की प्रहरीले उक्त घटनाको तत्काल छानबिन सुरु गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको निर्देशनमा जिल्ला ट्राफिक प्रहरी कार्यालयले गरेको खोज तलासका क्रममा उक्त घटनामा संलग्न ग 2 ख 2255 नम्बरको सार्वजनिक बस फेला पारेको हो। प्रहरीले उक्त बसलाई नियन्त्रणमा लिई चालकलाई आवश्यक ट्राफिक कारवाही तथा जरिवाना गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी वीरेन्द्र कुमार पासवानका अनुसार चालकले आफ्नो गल्ती स्वीकार गर्दै अब उपरान्त फरक क्षमता भएका व्यक्ति, बौद्धिक अपाङ्गता भएका नागरिक तथा वृद्ध वृद्धाहरूलाई सार्वजनिक सवारीमा विशेष प्राथमिकता दिने लिखित प्रतिबद्धता जनाएपछि उनलाई छाडिएको थियो। सार्वजनिक सवारी साधनमा सबै नागरिकको समान पहुँच र सम्मानजनक व्यवहार सुनिश्चित गर्नुपर्ने भन्दै प्रहरीले यस्ता संवेदनशील घटनामा संलग्न हुने चालकहरूलाई कडा निगरानीमा राखिने स्पष्ट पारेको छ। प्रहरीको यो सक्रियताले अपाङ्गता भएका व्यक्तिहरूले भोग्दै आएको विभेद विरुद्धको सङ्घर्षमा थोरै भए पनि राहत महसुस गरेका छन्।